हेर्नु सक्नुहुन्छ है Dubdi monastery, the old monastery of Sikkim. आम्बो, यहाँ 1701को बाउरे बाउरे लु 1701 बाब्रे। यहाँदेखि फेरि दामी दामी वरिपरि बाब्रे।
गाडीमा गर्नु त अहिले लडेर मर्छ नि। अनि कत्रो ल्याएको थियो।
ओहो ओ ओ ठिक मे ठिक सारेको मिन्टु ठिक दस चो ओए बानमा फेरि
गइहाल्छ, हामी गइहाल्छ। हामी गइहाल्छ।
ठिक लानु पर्यो एकछिन।
कम्ती कम्ती पानी फिट्यो।
Hello, good morning everyone. Good morning छ सबैजनालाई। आज चाहिँ योक्समको डे टूमा आज हजुरले सबैजनालाई गुड मर्निङ छ। आज चाहिँ म योक्समको त्यहाँ तीर्थमा गएर त्यहाँदेखि फर्केर ब्रेकफास्ट खाएर त्यहाँदेखि टासी बुधप्पा खोइ कता हो कि आज है, यस्तो छ है। यहाँ चाहिँ दामी चाहिँ यहाँभन्दा उता दामी थियो होटलहरू सबै बाहिर एकछिनमा देखाउँला है, एकछिनमा देखाउँला। फर्स्ट ब्रेकफास्ट नखाने माथि जान्छ अरे, माथि गएर घुमेर चाहिँ यहाँ फर्केर आएर चाहिँ ब्रेकफास्ट खान्छ अरे है। यहाँ पनि अलिक चिसो चिसो रहेछ है, चिसो एकदम चिसो रहेछ। होमस्टे रहेछ यहाँतिर चाहिँ है, भरे देखाउँला है। नाम चाहिँ के थियो हिजो राति बसेको खै याद नै पाएन। ए जाने बेला भइसकेछ त, कोही निस्केको छैन रहेछ जाने बेला। योक्सुम चाहिँ त्यस्तै रहेछ, योक्सुमको कोही एउटा छ त्यहाँ होमस्टेमा। यहाँ दामी रहेछ, भित्र चाहिँ थ्री स्टार जस्तो रहेछ योक्सुम। यहाँ यस्तो रहेछ योक्सुमको टाउनवाला। योक्सुम होटल ठुलो बनाउँदो रहेछ होमस्टे। अब जाँदैछ है, उठेको छैन के हो, सानसुन छ त सबैजना सानसुन। त्यहाँभित्र दामी थियो है, थ्री स्टार जस्तै रहेछ भित्र सफा। जानु आँटेको है यहाँ डल्लै हाम्रो गाडी। हामी चाहिँ माथि दर्शन गरेर फर्केर आउँछु है। आएर चाहिँ यो गर्ने हो हाम्रो के अरे यो ब्रेकफास्ट खाने यहाँ हो हाम्रो चाहिँ। फोटो खिच्ने अरे यहाँ, फोटो भर्खर आउँदैछ बिस्तारै बुढा मान्छेहरू। ए फोटो खिच्ने ऊ माथि कतातिर जाने हो हामी। फस्याउला त छुङछुङ त्यस जाबला दे त दौला छ।
खिचा दबाब नि अब बसेर खै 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 फोटो खै खै केमा उयो मोबाइल खै उयो देऊ।
यो सुरु भयो।
बाट चाहिँ हिँड्नु पर्ने रहेछ ल केटाहरू। अब बाटो बोलेर हामी चाहिँ उता पुग्छ, तर उताबाट पनि पुग्छ अरे, उताबाट पनि पुग्छ अरे हो। उताबाट पनि पुग्छ नि पुग्नु त। अन्त यहाँबाट पनि हिँड्नु पर्ने रहेछ लु। साइनबोर्ड रहेछ, के रहेछ यहाँ छ हजुरहरूले। साइनबोर्डमा हामी चाहिँ नाङ्गेर 1 किलोमिटर नाङ्गेर गएछ। योक्सुम डुब्दी, योक्सुम डुब्दी यहाँदेखि चाहिँ हिँड्नु पर्ने रहेछ है। हिँड्यो केटाहरू, ब्रेकफास्ट नखाइकन थालेकै अब हिँड्नु थालेको डुब्दी मोनास्ट्री योक्सुमको। हाम्रो गाडी कति यहाँ छ। यो पाइलट भइहाले। 1 2 3 4 5, 1 2 3 4 5 6 7, 7वटा गाडी। ए यहाँ हेर्नु सक्नुहुन्छ है Dubdi monastery, the old monastery of Sikkim. आम्बो, यहाँ 1701 को बाउरे बाउरे लु 1701। बाब्रे थोङ्ला न भाइ, भिडियोको थोङ्ला न। हिँड्यो केटाहरू। नेपालमा के अरे त्यो माथि हिँड्छ नि, त्यस्तो सेम लाग्यो। म त फेरि ब्याग बोकेको छु यसो। हिँड्यो हिँड्यो केटाहरू। नेपाल के अरे माथि बिर्सेछ हौ म। पुरा हिँडेर जानुपर्छ नि, 6 घन्टा कि 3 घन्टा, त्यो सेम लाग्यो। खास उताबाट थिएँ रहेछ, यहाँबाट नाङ्गेर हामी चाहिँ 1 किलोमिटर अगाडि गएछ होइन। अगाडिदेखि चाहिँ फेरि फर्केँ। खास चाहिँ उताबाट पनि अलि नजिक पर्छ अरे उताबाट चाहिँ। ओइ उना यहाँदेखि दामी देखेँ माउन्टेनहरू। बाब्रे 1701 को गुम्बा यहाँ 1701, एकदम पुरानो गुम्बा है। 1701 भनेपछि कता कति छ। यहाँ चाहिँ यहाँ तीर्थको बारेमा भन्नुहुँदैछ है। तीर्थको बारेमा के के हो है। यो चाहिँ कहिले कहिले कति सर 100 होइन 200 होइन, कति सर भइसकेको रहेछ। फोटो खिच्नेको है, तयारी हुँदैछ फोटो खिच्नेको, फोटोको लागि। ठिक छ यहाँ फोटो खिच्नेको आउँदै रहेछ। खै अलि मिलन कस्तो। ओए सानो अगाडि आइज न सानो मिछुङ
छिटो छिटो। रेडी। रेडी।
यहाँ चाहिँ फोटोको लागि धेरै हुँदैछ एकदम फोटो क्यामेरावाला। बिच परोसी क्या दामी देखेँ, दामी देखेँ यहाँ बिच परोसी। आमामामा, खासै टाइम छ भने चाहिँ माथितिर पनि छ अरे है तीर्थहरू। अब के टाइम छैन है। यस्तो छ। आम्बो, यो त कत्रो अनाम कता भुटानतिर पुगेको जस्तो लाग्यो आज त। यो भनेको चाहिँ लामा अरे सुम भनेको त अब 1 2 3 भयो भइहाल्यो। यहाँ लामाहरू एकदम बिजी छ त्यो। आमा ऊ माथितिर गाउँहरू ऊ माथितिर यो भनेको चाहिँ खास चाहिँ यो होला, यो के अरे यो के अरे लामालाई चाहिँ लेप्चा भाषामा यो भनेको के भन्ने थियो है म चाहिँ। यहाँदेखि फेरि दामी दामी वरिपरि बाफ्रे वरिपरि कस्तो 1640 कतिको थियो बिर्सेछ, 1640 कतिको गुम्बा है। कता लाँदैछ है? आएकै छैन कोही माथि, कोही आएकै छैन। सँगै सँगै हिँड्नुपर्छ। बाटो दुईवटा रहेछ हौ, ऊ डाँडादेखि माथि जाने बाटो रहेछ एउटा, खै सँगै आउँदैन के गर्नु, गयो बाटो डाँडै डाँडा गयो भने चाहिँ यिनीहरू सँगै हिँड्नुपर्छ नि है। थियो रहेछ त के हो। अघि चाहिँ यिनीहरू यहाँबाट गामी घुमेर उता गएछ, उतादेखि चाहिँ खास टाढो पर्दैछ, आधा घन्टा जस्तो हिँड्नु पर्दैछ हौ। यहाँदेखि चाहिँ एक मिनटमै पुग्दो रहेछ। अघि मिस्टेक भएछ नि है, मिस्टेक भएछ। खासै उता के अरे यहाँबाटै थियो रहेछ, यहाँबाटै थियो रहेछ हौ। अन्त यिनीहरू चाहिँ अघि होइन रहेछ भनेर उता फर्के, उता फर्केर उतादेखि हिँडेको त बरु आधा घन्टा जस्तो लाग्दो रहेछ। यहाँदेखि चाहिँ एक मिनटमै कहाँ चाहिँ लाँदैछ हौ। एकदम भिड रहेछ यो डक्लर। ओ माथि हेर्नुहोस् त, डरलाग्दो भिडहरू। खोइ कता लगेको हिँडेर लाँदैछ। अघि बाटो उल्टो भएर खतम। खास यहाँबाट चाहिँ एक मिनटमै हुन्थ्यो रहेछ, अहिले उताबाट त आधा घन्टा बेसी हिँड्नु पर्दो रहेछ। आमा यहाँबाट फेरि लाँदैछ, कतै दर्शन गर्ने ठाउँ छ होला। ओइ बोल यत्रो होला नि। माथि चाहिँ बाटो बुलेर फर्केर आउँदैछ, उतै थियो रहेछ है, उताबाटै थियो रहेछ। यहाँ बाटो बुलेर माथिबाट खास उताबाटै रहेछ खास त्यहाँदेखि जानु पर्दो रहेछ बाटो बुलेर।
आइसक्यो, के कहाँ फर्किन्छ? तर जलपानको व्यवस्था छ होइन।
बाटो बुलेको तिनजना साह्रो परेको अवस्था छ। खै बाटो बुलेछ, उताबाट माथि जानुपर्छ अरे कता हो क्या। बाटो बुलेर माथि पुगेछ। गाडी त 2 किलोमिटर अलिक उता पछि छ, 2-3 किलोमिटर पछि हो। अघि यहाँ डाइरेक्ट आएको भए हुन्थ्यो रहेछ, अब 3 किलोमिटर जस्तो हिँड्नुपर्छ, 3 किलोमिटर। हिँड्यो हिँड्यो।
हिँड्यो हिँड्यो हिँड्यो।
सब्सक्राइबहरू बढाइदियो है डल्लै।
यहाँतिर चाहिँ गाउँ दामी दामी रहेछ है। अनि उता के छ अरे यो के अरे चेन छ र चेन भन्ने दिठे, अब भोटे भाषामा भन्नु पर्ला दिठे। दामी दामी रहेछ है यहाँतिर चाहिँ। यहाँदेखि चाहिँ कता जाने हो कि थाहा कोही त उता डाँडामै छ। यति टाढोबाट आएर के हो दर्शन गर्नुपर्छ नि है। यत्रो टाढोबाट आएर यति खर्च गरेर लिएको होइन, अब त्यहाँ गएन भने त खतम भयो नि है, लट्ठ हो नि। आफूले खर्च गर्नु पर्दैन, गोम्पाले खर्च गरेर लिएको। थाकेर उता डाँडामै बसिरहेको छ। हामी त के भन्दा अब है बुढा मान्छे, सानो सानोहरू थाकेर के हो, सानो सानो नानीहरू थाकेर उता बसिरहेको छ डाँडामा, उता डाँडामा, आमा उता डाँडामा। वाटरफल पनि रहेछ, वाटरफल। फल यहाँदेखि चाहिँ सुरु भयो। चेन छ अरे चेन। बाटोमा हराउँदै हराउँदै जाँदैछ नानीहरू। नानीहरू बोलाले।
अनि सिन्दुरा तेने गे जिङाप सुचने तासिन जस्तो अनि नम्बर गे गाउँ ममा फर्चुना अनि सोसो तादा डेन्जर मंगु टिचुगे लास्ट।
ल थुची क्याम्पल। ल यहाँ रहेछ अरे सिन्धुली सिन्धुली।
अम्बो
खोइ कता रहेछ?
एकदम जेखा गरेको
दर्शे पामे यहाँ डुको ठाउँ अरे है। यहाँ रहेछ खोलामै रहेछ है, खोलामै।
के हो आलु आयो
आलु। ओके
होइन चासो
बाटो ब्लक। ओए छिटो निस्के, जाम भयो जाम।
लाइनमा त्यताबाट नजाऊ, त्यता लड्छ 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 लड्छ।
मर्छ होला यो चिप्लेर। आमाउ डर लाग्दैछ।
देवर लेने मा लोक खायो
नोर्बुलिङलाई ट्रेन लकडाउन सारेर
नो मलाई
बाटो जाम भयो,
सिन्दुरा सिन्दुरा कस्तोमा जल्दै फर्केको
छेउमै रहेछ र खन्छ यहाँ ठाउँ काले खाइन्छ। ओइ राम छिटो
आइज भनेको ढुङ्गाबाट अब ढुङ्गा रहेछ
लड्छ है।
खाने ने खाने त्यसो ढुङ्गा रहेछ
ओइ माथिपट्टि बस्नु, लड्छ डुङ्गा
लाइनमा पो छ।
डर लाग्दो रहेछ है बाटो यहाँ। ल म जाउँदिनँ यो ल डाइरेक्ट चाय फेको छ त्यसो, म यहाँ पोली खेल्दैछु त।
त्यो गफ गर्ने होइन, गफ गर्ने तल गाडीमा गर्नु त गफ गाडीमा गर्नु त गफ। अहिले यो लडेर मर्छ नि, कत्रो ल्याएको त्यो।
ओहो ओए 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 ठिक मे ठिक सारेको मिन्टु ठिक। दस चो त ओए बानमा फेरि
गइहाल्छ, हामी गइहाल्छ। हामी गइहाल्छ।
ठुलानी पऱ्यो,
कम्ती कम्ती पानी फिटे हुन्छ नि।
ठिक रहेछ।
के गरेको त्यो त्यसमा बोक्नु थियो।
खोइ
ओ लड्छ ल भाइ, लु निस्किन कहिले लु निस्कि त्यो निस्कि।
खोइ को को सक्यो, को को सक्यो?
नाङ्कलाम दिले
खै त्यही त देख्दैन।
बत्ती बल छैन कसको पनि रहेछ माथि। ओए मेरो
पोस्ट।
ल है डर लाग्दो रहेछ। ओ कहाँ गएको होला यिनीहरू त? ओ लोड्छ भाइ गयो रे रिटो के रे क्या तासे आमा तल टाउको त अन्त फर्सी जस्तो हुन्छ नि तल पुगेपछि।
अरे यार
नि रिटो गरेर लोड्छ नि कस्तो बाउरे बाटोमा डर लाग्दो रहेछ अन्त। सिन्धुली लगाएँ म चाहिँ यहाँ सिन्धुली सिन्धुली। आमामा गरम भयो खुद अब यहाँ के यहाँ मन्त्र यो जप गरेर निस्केको अरे। ल अब चाहिँ यहाँदेखि फर्किन्छ होला, 2-3 किलोमिटर हिँड्नुपर्छ बुवा। अब यहाँबाट 2-3 किलोमिटर कहाँ पुगेछ उता पहाडमा, कोही उता पहाडमा पुगेछ हिँडेर। पहाड काटेछ यता छ ल्यान्ने, कोही पछाडि कोही पछाडि छ, कोही यहाँबाट हिँड्दैछ, कोही उता पहाड काटेछ ऊ डाँडा त्यतातिर पुगेछ। बाफ्रे यहाँदेखि त अब 3-4 किलोमिटर त हिँड्नुपर्छ। अघि मिस्टेक भएर क्या गाडीले यतापट्टि थियो रहेछ, खतम भयो। पछाडि खोलादेखि आएको हो, यहाँदेखि उता उता डाँडा पछाडि जानुपर्छ यस्तो हिँडेर। खास अघि गाडी लिएर यहाँ राखेको भए चाहिँ ठिकै हुँदो रहेछ। यहाँदेखि सिधै रहेछ नि 1 मिनट मात्रै। यहाँदेखि उता पछाडि के हो, यो पछाडि पुग्नुपर्छ 2-3 किलोमिटर। खत्तम भयो, हिँड्दैछ तर ठिकै छ, ओके छ जिउको लागि है। ऊ तलतिर खोला हेर्नुहोस् है, खोला तल फेदमा खोला, जिउको लागि ठिकै छ। मन त पर्छ तर अर्को अर्को ठाउँमा घुम्ने पाउँदैन त, त्यसले गर्दा हिँड्ने त मनपर्छ मलाई, जति हिँड्यो त्यति मनपर्छ। तर अर्को ठाउँमा पनि घुम्नु छ त, आज र भोलि 2 दिन मात्रै हो अब है, त्यो 2 दिनभित्र सक्नु पऱ्यो नि है। त्यसले गर्दा न त हिँड्ने त म त जिन्दगीभर हिँड्यो भने सक्छ एकदम जिउको लागि। स्ट्रङ स्ट्रङ होना चाहिए, स्ट्रङ। कोही उता डाँडा काटिसक्यो, कोही कोही यताबाट यतातिर आर्मी जस्तो के हो, लास्ट लास्टमा थाकेको अवस्था। अझै मेरो पछि कति 10 जना जस्तो छ, कोही डाँडा काटिसक्यो। ए वक चेन्जेजी स्काई भएको छैन त्यहाँ डाँडामा खेची रहेछ यता खेची यता त्यहाँ गुम्पा पाइना देख्दै गरेको यस्तो। माथि डाँडामा छ। अघि गाडी यहाँ ल्याएको भए अब त कति हिँड्नुपर्छ पर्छ यहाँबाट। अब त झन्डै नजिक नजिक पुग्यो, कति लाग्छ होला। अब त पुग्नु आँट्यो, 5-10 मिनटमा पुग्छ। अब कस्तो यहीँ त रहेछ अन्त, खोइ हामी त कहाँबाट घुमेर यहाँबाट पूर्वकोमा त 5 मिनटको बाटो रहेछ। यस्तो जङ्गल बिचतिर आइपुग्यो हामी चाहिँ। कता कता हेर्दा हाम्रो गाउँतिर पुगेको जस्तो पो लाग्छ। अघि त यहाँबाट आयो कि आएन। बाब्रे कति हिँड्नु पऱ्यो किलोमिटर किलोमिटर त कति हिँड्यो, साह्रो पऱ्यो खुट्टा दुखेर, कोही भोकले मर्न आँटे। अघि 8 बजे भनेको थियो है, 8 बजे ब्रेकफास्ट भनेको थियो, भरे त अर्को ठाउँमा जानु पऱ्यो, त्यसले गर्दा लेट भइरहेको छ, 2 घन्टा लेट हुने रहेछ। अब ब्रेकफास्ट 10 बजेतिर होला। अघि एक कप चिया मात्रै खाएको, एक कप चिया मात्रै। आम्बो खोइ एक कप चिया खायो, त्यहाँदेखि छैन। ब्रेकफास्ट 8 बजे, हामी 7 बजे आएको होइन, 8 बजे चाहिँ ब्रेकफास्ट बनेको थियो। भरे त अहिले यहीँ 10 बज्नु आँट्यो, यहीँ 10 बज्नु आँट्यो। ठिकै छ, तीर्थ गर्दा अलि दुःख गर्नु पऱ्यो होइन र, यतिकै त कहाँ पुण्य कमाउनु सक्छ, दुःख गर्नै पऱ्यो। कम त कुदेको छैन त म केटा, कम त कुदिन रहेछ, खोइ अगाडि छैन, कोही पछाडि छ, अगाडि बोकले गर्दा होला छिटो कुदेर भइहालेछ। हेलो गुड इभिनिङ सबैजनालाई, गुड इभिनिङ छ हजुरहरूलाई है। कस्तो हुनुहुन्छ? एकदम राम्रै होला है, सन्चै होला, सबै सन्चै होला है। अन्त आज चाहिँ योक्समको माथि पुरानो गुम्पा 1701 को है, 1701 को पुरानो गुम्पा है, माथि योक्समको गुम्पाको यो ब्लग छ। त्यहाँ हजुरहरूले कन्टिन्यू हेरिदिनु होला है, माया गरेर। म चाहिँ कटिङ गरेको छैन, नगरेर किन नगरेको भन्दा हजुरहरूले पनि त्यहाँ ठाउँ चाहिँ कस्तो रहेछ भनेर सबै हेरोस् भनेर, सबै हेरेर के हो थाहा हुन्छ नि, त्यहाँ ठाउँ चाहिँ त्यस्तो रहेछ है भनेर। कोही चाहिँ अलिअलि काटेर मात्रै हालेको हुन्छ, त्यस थाहै हुँदैन रहेछ कोही कोही। म चाहिँ सबै हालिदिएको छ। अन्त त्यसले गर्दा है पार्ट 1 2 3 4 भनेर यसरी है हालिदिएको छ, हजुरलाई सबै फुल हालिदिएको छ। अन्त हजुरले हेरिदिनु होला है, हेर्नु होला। हजुरहरूको भिडियो हेरेर म पनि कति ठाउँहरू त्यहाँ हजुरहरूको भिडियो हेरेर है, भिडियो हेरेर चाहिँ म गएको छ। त्यस्तै है, मेरो भिडियो हेरेर हजुरहरू पनि मजाले घुमेर आउँदा हुन्छ है। यस्तो तीर्थयात्राहरू के के घुम्नु पनि हुन्छ, तीर्थयात्रा तीर्थ पनि यो दर्शन हुन्छ। त्यसले गर्दा हजुरहरू पनि अन्त त्यस्तै भिडियो हेरेर चाहिँ हजुर जानुहोस् होला है। त्यही भन्दै आज चाहिँ यहीँ एन्ड गर्नुपर्छ होला सबैजनालाई। आजको लागि चाहिँ बाई बाई। मेरो भिडियो धेरै लङ हुँदैछ फेरि है, यहाँ कोही अब हेर्ने साह्रै हुन्छ, इन्टरनेट डाटा नभएको साथीहरूले चाहिँ, हाम्रो त अब वाइफाई छ ठिकै छ है, कोही डाटा हुँदैन है, भिडियो हेऱ्यो भने धेरै लङ भिडियो हुन्छ, त्यसले गर्दा कोही हेर्ने साह्रो पर्छ। त्यसले गर्दा आज चाहिँ यहीँ एन्ड गर्छ सबैजनालाई। आजको लागि चाहिँ यहीँ बिदा माग्छु सबैजनाले, बाई बाई।